हामी यहाँ करिब 200 जना युवाहरू हौला। 200 जना युवाहरूलाई तपाईँले अध्यात्मको पाठ पढाइराख्नु भएको छ। जबकि युवाहरू त यतिखेर कार्यालयमा हुनुपर्ने हो, विद्यालयमा हुनुपर्ने हो, केही उत्पादनशील काम गरिरहेको हुनुपर्ने हो। यी युवालाई तपाईँले अध्यात्मको पाठ सिकाइराख्नु भएको छ र ईश्वर प्राप्तिका उपायहरू बताइराख्नु भएको छ। के यो विरोधाभासी भएन र? यो प्रश्न आएको थियो। यो प्रश्नको उत्तर गरौँ, हामी बुझौँ। युवा होइन, युवा मात्रै होइन, हामी सबै गर्नु त आफ्नो काम नै पर्छ। किनभने जीवनका आवश्यकताहरू धेरै छन्, जीवन विकासको सम्भावना अझ धेरै छ, मनुष्यका आवश्यकता धेरै छन्, अझै अभाव छ, गरिबी छ, विपन्नता छ, रोग छ, भोकमरी छ, यस्ता विकराल समस्याहरू छन्। 21औं शताब्दीमा आइपुग्दा पनि सालको 90 लाख व्यक्ति भोकमरीले मर्छन्, बेरोजगारी त्यति नै छ। ती जम्मै कुरा हेर्दा कर्म त हामी सबैले गर्नुपर्छ, यसमा त कुनै दुई मत रहेन। कर्म गर्नुपर्छ भन्ने विषयमा अध्यात्मको पनि दुई मत छैन। तर कर्म गर्न जाने व्यक्ति चाहिँ कस्तो छ, यस विषयमा अध्यात्मले धेरै गहिरो खोज गरेको छ। तपाईँ कुन मनस्थिति लिएर कर्ममा जानुहुन्छ? तपाईँ दुःख लिएर कर्ममा जानुहुन्छ कि तपाईँको कर्म त्यो दुःखबाट आच्छादित हुन्छ? दुःखको रङ त्यो कर्ममा पनि चढ्छ, अनि कर्ममा लोभ छिर्छ, त्यो कर्ममै भएभरको वैमनस्य छिर्छ, कर्ममा अपेक्षा छिर्छ, फलाकांक्षा छिर्छ। कर्म यति प्रदूषित हुन्छ कि त्यो कर्मको फल आउँदाखेरि कर्मको फल त लाग्छ, तर यतातिर व्यक्ति मरिसकेको हुन्छ। हेर्नुहोस् त, काम गर्न थालेको केही दिनमै रोग किन लाग्छ? यति धेरै चिन्तित किन हुन्छ मान्छे? सानो सानो 7-8 कक्षाका विद्यार्थीहरूमा यति धेरै चिन्ता किन छिर्यो? यति धेरै तनाव किन भयो? यति धेरै वैमनस्य किन भयो? यो अशान्तिको दावानल किन जीवनमा उत्रियो? यो दावानल र यो अशान्तिको गहिरो रूप जुन छ, यसको कारण अध्यात्मले सबैभन्दा बढी खोजेको छ। र अध्यात्मको प्रस्तावना अत्यन्तै सरल छ। तिमी जीवनमा जे गर्नु छ गर, तर ध्यानको प्रकाश लिएर गर। बिना ध्यानको प्रकाश गयो भने न तिमीले सम्पत्ति त अलिकति कमाउला, तर तिम्रो सम्पत्ति उपभोग गर्ने क्षमता पनि सकिन्छ। एक त तिमी धेरै सम्पत्ति आर्जन गर्न सक्ने पनि हुँदैनौ, किनभने तिमी केही दिनमै थाक्छौ, हार्छौ, तिमीसँग बल हुँदैन, शक्ति हुँदैन, तिमीसँग ओज हुँदैन, तिमीसँग त्यो शान्त व्यक्तित्व नै हुँदैन जुन व्यक्तित्वले परिवारको आनन्द लिन सकोस्, जुन व्यक्तित्वले कर्मको आनन्द लिन सकोस्। त अध्यात्म के भन्छ कि तिमी रोगी छौ, तिमी रोगी रहेर कर्म गर्यौ भने तिम्रा सारा कर्महरू रोगी हुन्छन्। त्यही भएर त सारा कर्म रोगी भएका छन्। जताततै झन्झट छ, घर घरमा, कार्यालय कार्यालयमा, समाज समाजमा झन्झट छ। अध्यात्म भन्छ कि तिमी भित्रको रोग निको बनाऊ, पहिले तिम्रो मनलाई साफ बनाऊ, मनलाई पवित्र बनाऊ, सुन्दरतम बनाऊ तिम्रो मनलाई, अनि त्यसपछि तिमी कर्ममा निस्क त के हाल हुन्छ? तिमीले आफ्नो मनलाई धोऊ, सफा गर। अध्यात्मले भन्दैन कर्म नगर। अध्यात्मको त प्रस्तावना यो छ कि तिमी ध्यान गर्न थाल्यौ भने तिम्रो कर्म गर्ने क्षमता दर्जनौँ गुणा बढ्छ, उत्पादकत्व दर्जनौँ गुणा बढ्छ। केही दिन अगाडि मात्रै एउटा तथ्याङ्क म सार्वजनिक गर्दै थिएँ यहाँ, जिम कलिन्सको अनुसन्धान हो कि जुन संस्थाहरूले आफ्ना कर्मचारीहरूलाई आध्यात्मिकता सिकाउन थाले ती कर्मचारीको मुनाफा 16 गुणासम्म बढ्न थाल्यो। किन बढ्छ?
अध्यात्मले मुनाफा बढ्छ, शान्ति बढ्छ, सक्रियता बढ्छ। त्यही व्यक्ति त जान्छ, तर दुर्गुणहरूलाई छोडेर सद्गुण लिएर कर्ममा जान्छ। सद्गुण लिएर कर्ममा गयो भने के हुन्छ कि व्यक्ति पुरै कर्म गर्छ, पुरै कर्म गर्छ, सम्बन्ध पनि पुरा बनाउँछ, उसको कर्ममा कुनै पनि प्रकारको कमी हुँदैन, कमी नै रहँदैन उसको कर्ममा, उसको कर्ममा कुनै पनि कमी रहँदैन, उसको सम्बन्धमा पनि कुनै कमी रहँदैन। एउटा शान्त व्यक्तित्व लिएर जान्छ। शान्त व्यक्तित्वले अरूसँग अत्यन्तै राम्रो सम्बन्ध बनाउन सक्छ, टिमवर्क अत्यन्तै राम्रो हुन सक्छ। शान्त व्यक्तित्वले काम गर्दाखेरि 3 गुणादेखि 20 गुणासम्म बढी प्रभावकारी हुन्छ। स्टिफन कभीको रिसर्च हो यो अनुसन्धान हो, डाक्टर स्टिफन कभीको अनुसन्धान। 3 गुणादेखि 20 गुणा बढी राम्रो काम गर्न सक्ने हुन्छ शान्त व्यक्तित्व। स्टिफन कभीको अर्को अनुसन्धान अमेरिका, कनाडा र स्विजरल्यान्डका 80,000 भन्दा बढी व्यक्तिहरूमाथि गरेको अनुसन्धानले के देखाउँछ भने शान्त व्यक्तित्व उद्यमशील बन्यो भने धन कमाउने सम्भावना 8 देखि 1000 गुणा बढी हुन्छ। त अध्यात्म के भन्छ? अध्यात्म त भन्छ कि तिमी कर्म गर, म तिम्रो बल बढाउँछु। तिमी परिवारमा प्रेम बाँडा, म तिम्रो प्रेम बढाउँछु। तिमीलाई म यति प्रेम दिएर पठाउँछु कि तिमी बाँडा झोला बाँड्छौ। अब अध्यात्म त भन्छ कि तिम्रो बुद्धि दिन 2 गुणा रात 4 गुणा बढ्छ अध्यात्मसँगै। अध्यात्म जीवन विरोधी पटक्कै होइन। अध्यात्म त जीवन अविरोधी मात्रै होइन, जीवनको पक्ष पोषक हो। तिमी जाऊ कर्म गर, तर तिम्रो सारा खुबी बढाएर जाऊ। एउटा शान्त व्यक्तिले कर्म गर्यो, शान्त व्यक्तिले गीत लेख्यो भने कस्तो गीत लेख्ला? अशान्त व्यक्तिले गीत लेख्यो भने कस्तो गीत लेख्ला? शान्त व्यक्तिले मूर्ति बनायो भने कस्तो मूर्ति बनाउला? अशान्त व्यक्तिले मूर्ति बनायो भने कस्तो मूर्ति बनाउला? राक्षसको बनाउला, अरू कसको मूर्ति बनाउला? अशान्त व्यक्तित्वबाट कस्तो गीत जन्मिएला, कस्तो मूर्ति जन्मिएला? एउटा अशान्त व्यक्ति घरमा धेरै दुःख दिँदा दिँदा सताउँदा सताउँदा उसलाई फुटबल खेल्न पठाउनुहोस् अनि हेर्नुहोस् कि ऊ फुटबलमा अब्बल हुन्छ कि हुँदैन। एउटा अशान्त व्यक्तित्व निर्माण गर्नुहोस्, चारैतिरबाट सताउनुहोस् र उसलाई ओलम्पिकमा दौड लगाउन लगाउनुहोस्। ओलम्पिकमा दौड होइन, 2 कक्षामा पढ्ने बच्चासँग हार्छ यो। शान्त व्यक्तित्व बाहेक अरू कसैले आजसम्म राम्रो काम गरेकै छैन, गर्नै सक्दैन। ओलम्पिक जित्ने व्यक्तिहरूको जीवन कथा पढ्दै थिएँ, 70 जना व्यक्तिहरूको जीवन कथा पढ्दै थिएँ म। त्यो बडो आश्चर्यको जीवन कथा। एउटा कार्यक्रम गरियो जहाँ 70 जना ओलम्पिक स्वर्ण पदक विजेताहरू एक ठाउँ जम्मा भए र उनीहरूलाई केही काम दियो र उनीहरूको धैर्यको परीक्षण गरियो। यो पत्ता लाग्यो कि उनीहरूको धैर्य आम व्यक्तिको भन्दा 7 गुणा बढी छ धैर्य। र कठिन परिस्थितिको बावजुद निरन्तर निरन्तर कर्म गर्न सक्ने सम्भावना 11 गुणाभन्दा बढी छ। सारा परिस्थिति चिरेर सारा विपरीत परिस्थितिको बावजुद कर्म गर्छन्, किनभने उनले देखेको छ नि कि यति धेरै प्रतिस्पर्धीहरू छन्, त्यसको बावजुद मैले जित्नुपर्छ। अर्को जीवन कथा पढ्दै थिएँ मैले, जुन आइस स्केटिङ गर्छन् ती व्यक्तिहरूको जो अब्बल हुन्छन्, जुन हिउँमा स्केटिङ गर्छन्, चिप्लिने खेल खेल्छन्, अब्बल दर्जाका व्यक्तिहरू जो स्वर्ण पदक विजेता छन् तिनको बारेमा के भनिन्छ भने नि, तिनीहरू खेले जस्तो लाग्दैन, तिनीहरू नाचे जस्तो लाग्छ, कहीँ जोडै हुँदैन। कर्म त 100% गर्छन्, तर कहीँ पनि उनको शरीरमा कहीँ पनि कर्म गरेको भावै हुँदैन। बडी ल्याङ्ग्वेज ठिक अर्जुनको जस्तो हुन्छ, पुरै विनम्र हुन्छन्। तस्मात् प्रणम्य प्रणिधाय कायम, ठिक त्यस्तै हुन्छ। कहीँ पनि त्यो कर्म गरेपछि थाक्ने भाव हुन्छ होइन। हाम्रो कर्मले के गर्छ? थकाउँछ। तत्कर्म यन्न बन्दाय सा विद्याया विमुक्तये आयासाय परम कर्म विद्यान्या शिल्पने पुणम। कर्मले हामीलाई थकाउँछ, फटिग अङ्ग्रेजीमा जसलाई भनिन्छ, फटिग दिन्छ। तर आध्यात्मिक व्यक्तिको कर्ममा कुनै फटिग हुँदैन। भगवान बुद्धलाई दिनभरि कर्म गर्न लगाउनुहोस्, बेलुकी अनुहारको तस्बिर खिचेर हेर्नुहोस् कस्तो हुन्छ। बिहान जस्तो छ ठिक त्यस्तै हुन्छ बेलुकी। बुझ्यो तरिका कि कर्मले कसरी नथकाओस्। त्यसकारणले त यी तथागतले गरेका कर्म 2500 वर्षपछि पनि हामी याद गर्दैछौँ। कुनै अरबपतिले, कुनै अरू व्यक्तिले गरेका कर्म कुन चाहिँ कर्म 2500 वर्षपछि याद हुन्छन् मलाई देखाउनुहोस् त, कुनै एउटा कर्म देखाउनुहोस्। किन रहँदैनन्? आध्यात्मिकताले अरू केही पनि गर्दैन, म भित्र बल बढाउँछ, म भित्र शान्ति बढाउँछ, म भित्र ऊर्जा बढाउँछ, म भित्र प्रेम बढाउँछ, मैले गर्न सक्ने सम्भावना बढाउँछ। सम्भावनै सम्भावनाको महासागर खडा गरिदिन्छ अध्यात्मले, एउटा नयाँ महासागर खडा गरिदिन्छ। त्यही व्यक्ति तर सम्भावना हजारौँ अनन्त गुणा सम्भावना भर्छ त्यही व्यक्तिभित्र। किनभने छ भित्र अध्यात्मले बाहिरबाट दिने होइन, अध्यात्मले त चिनाउने हो, तिमीभित्र यो सम्भावना छ, खोज खोतल। तिमी अहिले जुन रोइ रोइ कर्म गरिरहेका छौ यो किछो गर्न आवश्यक छैन। तिमी जुन यति धेरै अशान्त छौ, यति छटपटी गरिरहेछौ, यति धेरै लोभ गरिरहेछौ, यो लोभ गर्नु जरुरी छैन। बिना लोभ पनि तिमी अहिले जहाँ छौ योभन्दा अगाडि पुग्न सक्छौ। तिमी अहिले जुन मारामारी गरिरहेका छौ, प्रतिस्पर्धा गरिरहेका छौ, यस्तो गर्नु पनि के जरुरी नै छैन। तिमीले नजानेर हो, बस यो पाठ सिक र जाऊ। फेरि अध्यात्म कहीँ बाहिरको खोज होइन, सारा मनुष्यको आन्तरिक अनुभूतिको नाम हो। त्यो आन्तरिक अनुभूतिसँगै विराट सम्भावनाका द्वारहरू, ढोकाहरू खुल्न थाल्छ। अध्यात्मले हामीलाई सबल बनाउँछ। अब भन्नुहोस्, यी युवाहरूलाई अध्यात्म सिकाउने या नसिकाउने? यी युवाहरूलाई अध्यात्म सिकाउनु भनेको के हो? यिनको हरेक कामको कुशलता बढाउनु हो। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्य योगः कर्मसु कौशलम। योग के हो? कर्ममा कुशलता नै योग हो। भगवद् गीता 2:50। कर्ममा कुशलता नै योग हो। Excellence in actions is yoga. कर्ममा कुशलता ल्याउनु। कर्ममा कुशलता कसलाई चाहिएको छैन? कसलाई चाहिएको छैन? एकजना व्यक्ति देखाउनुहोस् न, र एकजना व्यक्ति त्यस्तो नमुना देखाउनुहोस् मलाई जसले ध्यान गरेर कर्मको कुशलता घट्यो, कर्ममा अकुशल भयो, एकजना व्यक्ति त देखाउनुहोस् जसलाई अध्यात्मले काम नलाग्ने बनायो, त्यस्तो एउटा व्यक्ति देखाउनुहोस्। त्यस्तो हुनै सक्दैन, हुँदै हुँदैन। त्यसकारणले अध्यात्म त प्रारम्भ गर्नुपर्छ जीवनका अत्यन्तै प्रारम्भिक दिनहरूमा। जब व्यक्तिले प्रतिस्पर्धा सिकिरहेको हुन्छ त्यतिखेर सहकार्य सिक्यो भने प्रतिस्पर्धाको आगोले जिन्दगी खाँदैन। सहकार्यको पानी पनि त उसँग हुन्छ, अमृत जल पनि उसँग हुन्छ। जब व्यक्ति पदको लागि मरिहत्ते गरिरहेको हुन्छ त्यतिखेर प्रेमको पाठ पनि सिक्यो भने उसलाई प्रेमले बिग्रिन दिँदैन, होइन भने पदले बिगार्छ मान्छेलाई।
पद त आउँछ, पदसँगै भयानक ठुलो अहङ्कार पनि आउँछ। अनि त्यतिखेर सम्हाली नसक्नुहुन्छ, अनि तपाईँले लगेर जेल हाल्नुहोस्, यसले भ्रष्टाचार गर्यो भन्नुहोस्, उसले घुसखोरी गर्यो भन्नुहोस्, उसले अन्याय गर्यो भन्नुहोस्, उसले अत्याचार गर्यो भन्नुहोस्। प्रारम्भिक दिनमा अध्यात्मको पाठ नसिकाउने, गल्ती गरेपछि लगेर जेल हाल्ने, पहिले सुरुमा अशान्त व्यक्तिलाई काम गर्न पठाउने, अनि काम गर्न पठाएपछि अड्डा, अदालत, प्रहरी, कर्मचारी सबै खडा गरेर अनि जेलखाना पनि हजारौँ बनाएर मनुष्यलाई पागल बनाएर त्यहाँ पठाउने, कस्तो प्रकारको समाज हो, सोच हो? पागल हुनुभन्दा पहिले, बिग्रिनुभन्दा पहिले उसलाई सही प्रकारको ओखती दिएको भए के हुन्थ्यो? ओखती त त्यहाँ दिनुपर्ने हो। अर्को भुल मान्छेले के गरिरहेछ भन्छ कि धनी व्यक्तिहरू दान गर, पहिले धन कमाऊ त्यसपछि दान गर। मान्छेले गलत बुझ्यो, दानी हुनको लागि धनी हुनु जरुरी छ। कति गलत बुझाइ होला। जबकि म दान त छेडछेड गर्न सक्छु, मसँग जे छ त्यही बाँडेर खाउँ न, मसँग बोली छ त्यही बोली मिठो बोलौँ, मसँग एउटा व्यक्तित्व छ, यही व्यक्तित्वलाई म मिठास बनाऊ, नौनी जस्तो व्यक्तित्व बनाऊ, म अत्यन्तै नौनी जस्तो व्यक्तित्व बनाऊ, मिठो, सजिलो, सबल, मुस्कुराउँदै गरेको, सबैलाई प्रेम गर्न सक्ने व्यक्तित्व अहिले बनाउन सक्छु त म। त्यसको लागि के मैले धेरै दुःख गर्नु, 80 वर्ष पुग्नुपर्छ त्यसको लागि? You cannot teach an old dog a new trick. बुढो कुकुरलाई नयाँ कुरा सिकाउन सकिँदैन। पहिले गल्ती गर्न दिनुहोस्, बुढो बनाउनुहोस्, दुनियाँविधि झन्झट दिनुहोस्, रोग कमाउन दिनुहोस्, अनि त्यसपछि अनि मन्दिरहरू खोल्नुहोस्, अनि बुढेसकालमा लगेर राख्नुहोस्। जब घाट जाने बेला भयो मान्छेलाई मन्दिर पठाउनुहोस्। त्यो घाट जाने, यसै घाटै जाने व्यक्तिले मन्दिर गएर पो के चाहिँ गर्छ र? होइन, यो सोच 100% गलत छ। यदि नयाँ प्रकारको समाज निर्माण गर्ने हो भने, हामीले देख्न खोजेको समाज, परिकल्पना गरेको समाज निर्माण गर्ने हो भने कखरा पढाउन थालेको दिन अध्यात्मको पाठ पनि पढाउनुपर्छ। र एउटा स्याउमा अर्को स्याउ जोड्दा दुई हुन्छ भन्ने दिन दुईटा व्यक्ति प्रेममा एक हुन्छन् भनेर पनि सिकाउनुपर्छ। त्यो चाहिँ नसिकाउने, अनि खालि धन सिकाउने, ध्यान चाहिँ नसिकाउने, अनि महान भइदियोस् मान्छे भन्ने, कुनै एउटा महात्मा गान्धी, कुनै एउटा मदर टेरेसा, कुनै एउटा भगवान बुद्ध, कुनै एउटा भगवान कृष्ण, कुनै एउटा अब्राहम लिङ्कन, कुनै एउटा नेल्सन मण्डेलालाई अनि पूजा गरेर बसिराख्ने, बाँकी रहेका मनुष्यलाई भूत बनाउने, यो कस्तो नीति हो? यो के गर्न खोजेको हामीले? महात्मा गान्धी त जीवन जीवनमा हुनुपर्ने होइन र? प्रत्येक व्यक्तिमा हुनुपर्ने होइन र? भगवान कृष्ण प्रत्येक व्यक्तिमा हुनुपर्ने होइन र? भगवान बुद्धको छुट्टै किन तस्बिर जीवनमा उतार्न सकिँदैन थियो? सानो उमेरदेखि नै हामीले अध्यात्म सिकाएको भए हामीले सक्थ्यौँ। यी तथागत त प्रत्येक व्यक्तिको जीवन दृष्टि बन्नुपर्छ, प्रत्येक व्यक्तिको आभामण्डल बन्नुपर्छ यी भगवान बुद्ध। अनि पो हामीले देख्न खोजेको समाज बन्छ। युवावस्था पनि ढिलो भयो अध्यात्म सिकाउनलाई, किनभने युवावस्थामा पनि व्यक्तिले धेरै कुरो सिकिसकेका हुन्छ, गलत कुरो सिकेको हुन्छ, कति त्यसलाई निकालेर बस्नुहुन्छ भन्नुहोस् त। यति धेरै गलत कुरो सिकेको छ कि त्यो गलत सिकेको कुरोलाई साफ गर्दा गर्दै गुरुको समय पुरै बर्बाद हुन्छ। गलत कुरोलाई काट्दा काट्दै सही कुरो दिने उपाय नै रहँदैन, फुर्सदै रहँदैन। यति गलत कुरो सिकेको छ मनुष्यले, यस्तो तातो कराईमा बाँचेको छ मनुष्य, र त्यसैलाई जीवन भन्ठानेको छ, धन भन्ठानेको छ, कमाए भन्ठानेको छ मनुष्य, यस्तो तातो कराईमा। अनि फेरि मूर्खता के गर्छ, त्यो तातो कराईलाई अझ तातो बनाएर आफ्नो लोभले, प्रतिस्पर्धाले, आफ्नो वैमनस्यले कराईलाई अझ तातो बनाएर बच्चा बच्ची जन्माएर तिमीहरू अझ बढी मर, छिटो मर भनेर छोडेर जान्छ यहाँबाट। के हो त्यो? युवावस्था ढिलो भयो, प्रौढावस्थाको त कुरै नगरौँ, वयस्क अवस्थाको कुरै नगरौँ। बच्चाको पहिलो पाठ प्रेमको पाठ हुनुपर्छ, ध्यानको पाठ हुनुपर्छ पहिलो पाठ।
लोभ सिकाउँदै जाँदा अलोभ पनि सिकाउँदै जानुहोस्, अनि पो केही काम लाग्ला त, अनि पो जीवन कहीँ बन्ला। त ठिक छ, समाजले सिकाएन, अलि ढिलो भयो, त युवाहरूलाई सिकाउँ, वृद्ध वृद्धालाई पनि सिकाउँ, किनभने 100-200मा एक दुईजनाले त कमसेकम सिक्लान् पाठ। बुढो कुकुरलाई नयाँ तरिका सिकाउन सकिँदैन, किनभने उसले यति धेरै सिकिसकेका हुन्छ, गलत कुरो सिकिसकेका हुन्छ, त्यो गलत कुरो फाल्नै ऊ मान्दैन। तर पनि केही त प्रयास गरौँ, कसैले त प्रयास गरौँ, कहीँबाट त प्रयास गरौँ, र एउटा प्रयास पनि खेर जाने छैन, एउटा प्रयास पनि खेर जाने छैन। सत्प्रयास खेर गयो भने बाँकी रहेको प्रयासको के हाल होला? कि यति नै लोभको पछाडि दौडिराख्ने, यति नै चिन्तित हुने, यति नै वैमनस्य गर्ने, यति नै आफ्नो घरको पर्खाल अग्लो बनाउँदै जाने, हजार तरिकाले आफूलाई बचाउन खोजेको, पलङमा पनि हेलमेट लगाएर सुत्नुपर्ने अवस्थाको मनुष्य जन्माएर छोडेर जाने, कति बुद्धिमत्ता हो विचार गर्नुहोस् त, कतिको बुद्धिमान काम गरे हो। यी जम्मै कुरालाई हामीले नयाँ दृष्टिकोणले हेर्नुपर्छ, बिल्कुलै नयाँ दृष्टिकोणले हेर्नुपर्छ। अब यसरी समाज चल्दैन। अस्ति मात्रै मैले भन्दै थिएँ, मनोवैज्ञानिकहरूको, मनोविज्ञानको मात्रै होइन, मनोवैज्ञानिकहरूको साझा निष्कर्ष छ कि यति नै अशान्त मनुष्य भइराख्ने हो भने दोस्रो विश्वयुद्धपछिको तेस्रो विश्वयुद्ध हाम्रो मनको कारणले जन्मिन्छ। र पानी समातेर मम भन्नु होला, र ईश्वरले कसैलाई छोड्नेवाला छैन। तपाईँको कारणले तेस्रो विश्वयुद्ध जन्मिँदैछ, विचार गर्नु होला। तपाईँले भन्नु होला होइन, म त आफ्नो कमाइ धमाइ गरिरहेको छु, खाछु, मेरो कारणले कसरी तेस्रो विश्वयुद्ध जन्मिन्छ? तपाईँको वैमनस्य हेर्नुहोस् त, तपाईँको प्रतिस्पर्धा हेर्नुहोस्, तपाईँको लोभ हेर्नुहोस्, सबै यस्तै लोभ सबैको जोड्नुहोस् त के हुन्छ, कस्तो समाज हुन्छ? तपाईँको आफ्नो अनिद्रा हेर्नुहोस्, आफ्नो अशान्ति हेर्नुहोस्, त्यही अशान्तिलाई 7.5 अरबले गुणा गर्नुहोस्, कस्तो हुन्छ? त्यही वैमनस्य हेरौँ, हृदयको पीडा हेरौँ, आज जुन हृदयमा पीडा छ त्यो पीडालाई 7.5 अरबले गुणा गरौँ, त्यो पीडा कति ठुलो हुन्छ? के त्यो तेस्रो विश्वयुद्धको कारक हुन सक्दैन? त्यो पीडा निश्चित रूपमा हुन्छ। कहीँ न कहीँ कसैले न कसैले त प्रारम्भ गर्नु पर्यो नि। यी 200 जना युवकले प्रारम्भ गरे, छिटो गरे, कतिको बुढेसकालसम्म बुद्धि पलाउँदैन, यी युवाहरूको बेलैमा बुद्धि पलायो। कमसेकम आफू यो पापबाट मुक्त हुने प्रयास गरेर अरूलाई पनि पापबाट मुक्त हुन हामी प्रेरित गर्छौँ, गराउन। यसको अरू केही पाप छैन, आफ्नो मनभित्रको अशान्ति नै पाप हो। र यो बाटोमा युवा के, वृद्ध के, जवान के, हरेक व्यक्ति स्वस्फूर्त रूपमा लागिहाल्नुपर्छ। एक दिन पनि विलम्ब गर्ने मैले समय देख्दै देख्दिनँ, विलम्ब गर्ने मैले आधार पनि देख्दिनँ, कारण पनि देख्दिनँ, किनभने यहाँ आपतकालीन अवस्था आइसकेको छ। एक दिन पनि हामीलाई छुट छैन। फेरि फर्किनुहोस् न काममा, पहिले सिक्नुहोस् न यी अध्यात्मका सूत्रहरू, फेरि काममा फर्किनुहोस्, जानुहोस्, अनि फेरि केही गल्ती गर्नुहोस्, फेरि केही बोध आउँछ, फेरि बसेर ध्यान गर्नुहोस्, अनि बिस्तारै बिस्तारै एउटा बिन्दुमा जीवन भित्रको ध्यान र बाहिरको धनको बिचमा तालमेल जन्मिन्छ। अनि जहाँ ध्यान छ त्यहाँ धन पनि काम लाग्छ, जहाँ प्रेम छ त्यहाँ पद पनि काम लाग्छ, जहाँ परिवार छ त्यहाँ पैसा पनि काम लाग्छ। पहिले यी कुरा त आफूसँग हुनु पर्यो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।